इस्कुसको जरा उसिनेको। सिटिलाक सिटिलाक सिटिलाक। मेरो चाहिँ अब यहाँ इस्कुसको जरा उसिनेको पाकिसक्यो। अब म चाहिँ हेर्नु। वाउ। अचार खानु मन लाग्छ, सिलौटोमा पिस्नु अल्छी लाग्छ। तरुल उसिनेर, इस्कुसको जरा उसिनेर अचार खानु भनेको अब यसमा ट्याक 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 पार्ने, टिम्बु खोर्सानी, अकबरे खोर्सानी, नुन खाने हो। यो चाहिँ मेरो सासूले पठाइदिनु भएको घोरेटारबाट। यो चाहिँ म चाहिँ बिहान बिहानै यस्तो मनपर्छ। यो चाहिँ खाइला। मलाई चाहिँ अति नै मनपर्छ। भात चाहिँदैन, बरु यस्तै तरुल भयो भने पुग्छ, खाना खासै चाहिँदैन। तातो। चिसो भएपछि मिठो हुँदैन, तातो छ भनेर। म चाहिँ भिडियो नबनाई खाइसकेर आउँछु ल। आज चाहिँ कस्तो मजाले घाम लागेको छ, त्यही भएर छिटो छिटो यो गुन्द्रुक बनाउँदैछु। कस्तो अमिलो भएको छ भने नि हेर्दै खाउँ खाउँ लाग्नेछ। मलाई त गुन्द्रुक भनेपछि अति मन परेर आउँछ। बल्ल बल्ल घाम लाग्छ अनि त्यही भएर पातलो पारेर सुकाएको। कस्तो 3-4 दिनदेखि त घाम नलागेर कस्तो झनै झनै बिग्रेला जस्तो भइरहेको थियो डब्बामा लाएर। आज चाहिँ मजाले घाम लागेर त्यही भएर पातलो पारेर सुकाउँदैछु, एकै दिनमा सुकोस् भनेर। कतिको घाम लाग्छ अहिले, एकैछिनमा घाम गइहाल्छ, त्यही भएर हतार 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 गर्दैछु है। गुन्द्रुक यो चाहिँ अमिलो घरमै बनाएको उत्पादन गुन्द्रुक मिठो हुन्छ। एउटा चाखी पनि हाल्नु पर्यो। अनि मिठो। यो चाहिँ अकबरे खोर्सानी पकाएको।
यो चाहिँ गुन्द्रुक।
मिठो। यति।
गुन्द्रुकको लागि सुकाइराखेको भनेको भाउजूले दिनुभएको फापर फल्नु भन्दै थियो, फल्ने कसरी हो? यसरी नै फल्ने। मेरो बुढाले फल्दैछ फापर मजाले, त्यस्तो निहुरेर कहाँ टाउको ठोक्ने गरी फलेको त, अलिक राम्ररी हेरेर चाहिँ फल्नुपर्छ। यस्तै त होला नि, बिचमा गर्नु न। गुन्द्रुकको अचार, दाल। यता चाहिँ हाम्रो बुढोजी हुनुहुन्छ।
हाम्रो होइन, मेरो।
मेरो बुढोजी।
दिदीभाइ खाना खानु हुँदैछ भन्नु न।
दिदीभाइ खाना खानु हुँदैछ। खाना मिठो भए पनि नमिठो भए पनि बजाउनु है एक थाल।
सादा खान्छ होइन?
ल।
एकदम मिठो।
ल, हामी पनि आउनेवाला छौँ काठमाडौँ अलिक पछि।
अझ पहिला भन्दा।
ए, सानो कहाँ पो सर्नु?
नुनहरू लाग्यो दिदी सबै?
भक्तपुर।
ए, भक्तपुर।